त्यो भन्नुभन्दा पहिला अघि मेरा देव सद्गुरु कबीर साहेब पावन चरण बन्दगी गर्दै पञ्चश्री हजुर प्रकाश मुनि नाम सरको चरण कमलमा अनि कोटि कोटि वन्दना गर्दै र आजको यो दुःखको काम भनौँ हिजो चलाचौका लागि आज भण्डारको दिनमा यस दुःखको काममा सहभागी हुन आउनुभएका सिमसारे गाउँका तरे कति बिच गाउँका सबै चेलीबेटीहरू, कति भतिजहरू, नातिहरू, नातामा परेकाहरू सबै के हामी भेला भएका छौँ। र यो तपाईँहरूले सबै हाम्रो कबीरपन्थीको नियम मुताबिक तलाउ चौकामा गर्नुपर्ने सबै कामहरू सम्पन्न गरिसक्नुभयो। अब अलिकति आज भण्डारको दिन छ। कबीरपन्थीको नियम मुताबिक साधु सन्तको भाव कीर्तन सायद त्यो पनि गरिसक्नु भएको छ। अलिकति समय पुगेको बेला मैले अब के भनिदिनु के शब्द बोल्न लागिरहेको थिएँ। र यहाँ धनराज साहेब हाम्रो नाति घरमा दुखाइ पर्यो, उहाँको छोरी जेठी आकस्मिक निधन हुन गयो र त्यसको सबै हामी त्यस दुःखमा सहभागी बन्न आएका छौँ। जे होस्, संसारको अब नियम हो, हामी सबैलाई थाहा छ, जन्मेपछि जानुपर्ने यो संसारको नियम हो। यो नियम हामी छिर्नै पर्छ। त्यही नियम अन्तर्गत यो नानी पनि केही दिन अघि यो संसार छाडेर जानुभयो र आज यहाँ उहाँको काम छ। र हाम्रो वीरपन्थीको नियम मुताबिक हामी सबैलाई थाहा छ, हाम्रो विधि विधान राम्रो काम जसमा चाहिँ अब हामी बाँचेका सन्त समाजको निम्ति बल माग्नुको हामी कबीर साहेबसँग हर साल गाउँमा सामूहिक रूपमा मिलेर हामी आनन्द चौका लाउँछौँ। यो सबै विधि भएको कुरो हो। हामी हाम्रो त्यो कल्याणको निम्ति हामीले जिन्दगीमा कति भुल भ्रान्ति गर्छौँ, कबीर पन्थीको ठिक ठिक नियममा हामी बस्न सक्दैनौँ। हाम्रो कति चालचलनले, बोली वचनले, व्यवहारले हामी चुक्न जान्छौँ। कति हिंसा हुन्छ, कति भुल हुन्छ, कति के हुन्छ। यसको क्षमा प्रार्थीको लागि, क्षमाको निम्ति हामी सालमा एकपल्ट प्रत्येक गाउँका छरछिमेक मिलेर हामी चौका आरती गर्छौँ, गुरुजीलाई निमन्त्रण दिन्छौँ, उहाँहरूको स्टाफ आउनुहुन्छ। गाउँघरमा पनि सबै अब भेला भइकन त्यो दिन पवित्र भइकन चौका पूजा आदि गर्छौँ, नरिवल चढाउँछौँ, जोत बाल्छौँ। र हाम्रो मनमा जे जे लागेको भावनाहरू छ, कति हाम्रो भुल भ्रान्तिमा भुल भएका क्षमा माग्छौँ। हाम्रो यो जोत बाल्ने काम हुन्छ, नरिवल चढाउने काम हुन्छ, हामी सबै यो गर्छौँ।
र कति हामीलाई नियम छ, तर हाम्रो नियम मुताबिक हामी कति अब सठिक रूपमा हामी बस्न सक्दैनौँ। र हामी गुरुजन सबै मिलेर हामी यो सबै कार्य गरिरहेका छौँ। र अब यो नानीको, धनराज साहेबको नानीको अब आज कामको दिन, उहाँको नानीको आत्मालाई अब कबीरपन्थीमा जन्मे, कबीरपन्थीमा बसे, उहाँको अब कति भर्खरको उमेरमा अब जानु पर्यो, कति ज्ञान सिकेको थिएन, भक्तिमा के के गर्नुपर्छ, कसो गर्नुपर्ने त्यो चाहिँ अब उहाँले विवेक विचार थिएन, जे जस्तो भए पनि भक्तिमा जानुभयो। र हामी के चाहन्छौँ भने अब यो चौकामा हिजो कति अब कर्म क्रिया भयो र उहाँको आत्मा, उहाँको हंस यस दुःख रूपमा संसारमा फेरि फेरि आउनु नपरोस् र सदा सदाको लागि अमर लोक सत्पुरुषको छत्र छायामा डुबोस् र हंस सत्पुरुषको अंश हो र त्यो हंस सत्पुरुषमै विलय होस् भन्ने मेरो आफ्नो पक्षबाट आशीर्वाद छ। किनभने हाम्रो भएको हामीभित्र रहेको हंस आत्मा परमात्माको अंश हो र हामी बसेको छ एउटा बन्दी भएर। र हामी त्यसलाई चिन्नको लागि, हाम्रो हंसलाई जान्नको लागि हामीले चेष्टा गर्नु भन्छ। अब हाम्रो शास्त्रमा हामीले आफूले चिन्नुपर्छ। हामी जो देह धारण गरेर आएका छौँ, कोही पुरुष भएर कोही नारी भएर, र हामी सम्पूर्ण हाम्रो यो स्वरूप होइन, यो एउटा पिंजरा हो। यसभित्र जो सत्पुरुष बस्नु भएको छ त हामी त्यसलाई चिन्ने कोसिस गर्नुपर्छ, जान्न कोसिस गर्नुपर्छ। यसको भक्तिको माध्यमबाट हामीले गुरुजनहरूको सत्सङ्गबाट, पञ्चशील प्रकाश हुनेको सत्सङ्गहरूबाट चाहिँ हामीले सुनेर गमेर र त आत्मा चाहिँ अब के रहेछ, कसो रहेछ भन्ने हामीले सोच्नु पर्दो रहेछ। र आत्मा चिन्नको लागि पनि अब यो स्तरमा अब 3 स्टेप हुन्छ भन्छ। र तत्त्व भनेको हाम्रो अब यो अवस्था जो छ संसारिक अवस्था, संसारमा बाँचेको छौँ हामी, गरी खान्छौँ, के के गर्नुपर्छ बाँच्नुको निम्ति, खानुपर्छ, कमाउनुपर्छ, परिवार चलाउनुपर्छ, समाजमा बसेर समाजसँग मिलेर बस्नुपर्छ, राष्ट्रसँग भएपछि राष्ट्रको कुरा सुन्नुपर्छ, आफ्नो देशको लाई पनि अब सहयोग दिनुपर्छ। यी यिनीहरू कुरोहरू, यो संसारिक कुरोहरू त्यस गर्दै गर्दै हामीले जीवन बिताउनुपर्छ। तर अब हामीले हाम्रो आफूले चिन्नको निम्ति चाहिँ अलिकति गौरपना आफूमा डुबेर सोचेर विचारेर कसरी चाहिँ हामी भित्रको आत्मालाई हामीले जान्ने, कसरी चिन्ने, यो अलिक निकै अब कठिन काम छ। यो व्यक्तिगत परिश्रम चाहियो। अर्काकोबाट हामी सुझाउ एउटा भाषाको माध्यमबाट यो यो हो, यो हो, यो हो भनेर हामीलाई भक्ति, धर्म, यो मनुष्य जुनी हामीलाई बताउँछ, हामी सुन्छौँ। र खासमा हामीले जान्नुपर्ने चाहिँ मेरो विचारमा चाहिँ हामी भित्रको हंस त्यो कति जुनी फेर्दै फेर्दै अहिले हामीभित्र त्यो बन्दी भएर बसेको छ। अंश त हो, परमात्माको अंश त हो, तर यो बन्दी भएको छ, स्वतन्त्र छैन, हाम्रो शरीरभित्र बाँधिएको छ। र त्यसको कल्याणको निम्ति हामी चिन्नको लागि हामी अब सन्त महात्माहरू भन्छ ध्यान बाँडो, त्यसलाई हेर्नुपर्छ। कुराले मात्रै भएन, गमेर मात्रै पनि भएन। अब त्यसको नियम हुँदो रहेछ ध्यानको पनि। अलिअलि गुरु छैन, अलिअलि गर्दाखेरि हाम्रो जो मनको भाव छ, हाम्रो जो सुरति छ, त्यो दुईपट्टि एकसाथ बग्नु सक्दैन। संसारपट्टि पनि जाओस्, अन्तर जगत पनि जाओस्, बाहिर जगत पनि जाओस्, त्यसो हुँदैन। यी बाहिर गयो भने दैव संसार मात्रै बन्छ, त्यो अन्तर गयो भने चाहिँ अन्तर मात्रै बच्छ। डबल काम, डबल रोल खेल्नु त्यो मनले चाहिँ सक्दैन। त्यसले गर्दाखेरि हामीले हाम्रो भित्रको हामीलाई चिन्नको लागि चाहिँ केही बेर एउटा समय निकालेर बिहान राति दिउँसो त गर्ने कुरा आएन, एउटा समय निकालेर सुनसान रातमा भजन गरे तो एक रास्तामै दो न होई भन्छ नि त। भजनको अर्थ अब तार हार्मोनियम बार बजाउनु अब त्यो दुसरै कुरो थियो। त भजन भनेको चाहिँ एउटा यो मनलाई एउटै दाउरामा एउटै किमा बाँच्नुको लागि चाहिँ अब त्यो त कुद्छ मन त, कोही बेला कता जान्छ, कोही बेला कता जान्छ, त्यो चञ्चल मनले चाहिँ लाई चाहिँ अब स्थिर राखेर, पूर्ण विश्राम दिएर राखेर, अटल अचल भएर राखेर मात्रै त्यो आफ्नो आत्मापट्टि प्रवेश गर्छ भन्ने भनाइ छ। स्थिर राख्नुपर्छ। हाम्रो मन त चलाइमान छ, बाह्रै काल चौबिसै घन्टा के दिन के रात कुदेको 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 छ। त त्यसरी कुदेको मनले चाहिँ हामीलाई बिस्तार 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 एकाग्र गर्नुपर्छ। त्यसको नियम छ। अब हामीले एकाग्रमा बसेर चाहिँ हामीले चाहिँ यो मनलाई पहिलाका अस्ति पनि भन्यो होला मैले यो र गर्दाखेरि अब यो मनलाई एकाग्र बडो मुस्किल पर्छ। गीता महाभारततिर पनि भनेको छ, बहुत यो मनलाई बडे बडे ऋषि मुनिहरूले पनि एकाग्र गर्नु बडा मुस्किल पर्छ। यो चञ्चल छ, साह्रो छ, सबैलाई वशमा गर्न सकिन्छ, सबैलाई आफ्नो अधीनमा पार्न सकिन्छ, तर मनलाई अधीनमा पार्नु अब चर्को पर्छ। मनलाई अधीनमा नगरिकन मन एकाग्र हुँदैन। मन एकाग्र भएपछि स्थिर स्थिर हेर्न सक्छौँ। तर गुरु नभएपछि अब हामीलाई त्यो अलिकति इसारा, एउटा सङ्केत एउटा दिन्छ, त्यो प्रकाश। त्यही प्रकाशको प्रति हामीले जोत बाल्ने गर्छौँ। पहिला चौका सुरु हुँदाखेरि जोत बाल्छौँ। जोत बालेको जोत त प्रकाश हो, ज्योति भनेको हो, त्यसको अब पर्यायवाची जोत, जोतमा प्रकाश हुन्छ, एउटा सङ्केत हो। त्यो उल्टो कोटलाई त त्यति साह्रो पर गहिराइसम्म जाँदैन, तर एउटा इसारा हो। हामीभित्र जोत छ, तर कस्तो भने निभेको पनि होइन, सुसुप्त अवस्थामा बारुदभित्र बसेको आगो जस्तो त्यो छ हामीमा। हामी चारैतिर सधैँ सदा सर्वदा हाम्रो सुरत, हाम्रो ध्यान, हाम्रो विचार संसारपट्टि ढाकेको गएको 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 भएकोले गर्दाखेरि त्यो सुरती संसारपट्टि गएको, यता यो अन्तर जगततिर गएन र हामी संसारी भयौँ। मनुष्य जुनी पाएर पनि हाम्रो मूल्य जानेनौँ। हामी खालि खायो, बस्यो, धन दौलत बनायो, छोराछोरी पढायो, ततरमम्म गर्यो, त्यति नै हाम्रो जीवन शेष हुन्छ। हाम्रो मनुष्यको जिन्दगीको मूल्य केही पनि छैन जस्तो लाग्छ। तर सन्त महात्माहरू भन्छ यहाँभित्र मान्छेमा धेरै कुराको सम्भावना हुन्छ। आफै भगवान् कस्तो कस्तो ध्यान सुरत भएर परम शान्ति पाउँछ। त्यो व्यक्तिगतमा त्यो शान्ति बाँड्नु सकिँदैन। ल मलाई यो शान्ति पाएँ, तिमीले पनि पाउँछौ भन्न सक्दैन, किनभने कति कुरो व्यक्तिगत रूपमा हुन्छ, कति कुरो सार्वजनिक कुरामा हुन्छ। हामी भोको तिर्खा लाग्छ, तर मैले खाएको भोजन, मैले खाएको पिएकोले तपाईँहरूलाई अघाउँदैन, त्यो व्यक्तिगत हो।
त्यो मैले कुरालाई चाहिँ बाँड्नुपर्छ। तर अब ध्यान भन्ने कुरो, सुरत भन्ने कुरो बाँड्ने पनि होइन, आफै नगरी नहुने कुरा अध्यात्ममा आउँछ। आफै गरेर मात्रै, आफै गरेर हुने कुरो, बाँडेर बाँडिने कुरो होइन। र गर्दाखेरि त्यसरी ध्यानबाट, नाम जपबाट, सतर्कताबाट हामीले चाहिँ हामीभित्रको हामी शरीरलाई हामी भन्छौँ, हामीभित्रको हामी पाउन सक्छौँ। हामीलाई त्यस्तो अब भ्रम छ, भुल छ कि हामी शरीर नै हो म भन्छौँ, शरीर नै म सब कुछ हो भन्ने लाग्छ। तर हामी सन्त महात्मा भन्छ शरीर होइन, शरीरभित्रको आत्मा नै तिमी हौ भनेर भन्छ। त्यो आत्मालाई चाहिँ हामीभित्रको भएकोलाई चाहिँ अब हामी संसारिक काममा मात्रै होइन, अब भक्ति ग्रहण गरेर, ध्यान सुमेर गरेर, सेवा गरेर, सत्सङ्ग सुनेर, आफूलाई पवित्र राखिकन के दिन के रात परमात्माको नाम जपिकन पवित्र भइकन हामीले आफ्नो भक्ति मार्ग जो छ, संसारको मार्ग आफ्नो पाराको छ, भक्ति मार्ग आफ्नो पाराको छ। भक्ति मार्गमा हामीले हिँड्नुपर्छ। हिँड्यो भने चाहिँ हामीले लाभ पाउँछौँ भन्ने कुरा छ। र हामी त कुनै उपाय छैन, हामीले भक्ति मार्ग गर्नै पर्छ। अर्काले गरिदिएर कुरा हुँदैन, आफ्नो अनुभव, आफ्नो विचार र त्यसरी हामीले गर्नुपर्छ ध्यान स्मरण गरेर। र अहिलेको हाहीको बेला, हाहीको यो जमाना आएको छ र यति बेला चाहिँ घर सबै छोडेर हामीले भक्ति लिएका छौँ। मैले सोध्नु पर्यो, हामीले भक्ति लिएका छौँ, हामी कबीरपन्थी हौँ, संसारमा बसेको छ, संसारमा पनि लाग्नै पर्छ, किनभने संसारमै हाम्रो जिन्दगी चलेको छ। संसारकै हावापानी, संसारकै अन्न पानी खाएर हामी बाँच्नु परेको छ। संसारै बिल्कुल त्याग्न सकिँदैन। संसारमा बाँच्ने माध्यम मात्रै हो। हाम्रो कल्याण हामी मेरो चिन्तनमा भक्ति पालन गरेर हाम्रो उद्धार हुन्छ। हामीले अब चेष्टा साधना साधु भन्छ, तर हामीले हाम्रो मनसँग नै हामी लडाइँ गर्नुपर्छ। मनलाई हामीले अनुकूलमा ल्याउनुपर्छ। मनले के खोज्छ, मनले खोजेको कुरो नै हामी लाग्यो भनेको हानिकारक हुन्छ। मनले अब यो आत्माप्रति भक्तिप्रति झुकाव भएर त्यसमाथि चल्यो भने फाइदेमन्द छ। र हामीले चाहिँ चिन्नु पर्यो, सोच्नु पर्यो, गर्नु अवश्य पनि साह्रो छ। हाम्रो नियम छ सदा सर्वदा हाम्रो जाप छ, श्वास श्वास नामले वृथा श्वास मात्रै कोही। हाम्रो श्वास श्वासमा त हामीले नाम जप्नुपर्छ। हाम्रो पहिला भक्तिमा अ आ क ख त्यही नै हो। पहिला 24 घन्टा नाम जप्नुपर्छ। सतनाम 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 भन्नु कण्ठी धारण गरेका छौँ, कण्ठीको पनि महत्त्व बुझ्नु पर्यो, शरीरको पनि सफा राख्नु पर्यो, मनको पनि सफा हुनु पर्यो, हामीले नियममा बस्नु पर्यो। यो सबै नै सठिकमा हामी राख्न सक्यौँ भने चाहिँ हाम्रो जीवन सार्थक होला। नत्र अलिकति हामीलाई अप्ठ्यारो पर्छ। र अब सत्पुरुषले हामीलाई भक्ति गर्ने शक्ति दियो। श्वास प्रश्वास नामले वृथा श्वास मात्रै कोही। हाम्रो श्वास श्वासमा त हामीले नाम जप्नुपर्छ। हाम्रो पहिला भक्तिमा अ आ क ख त्यही नै हो। पहिला 24 घन्टा नाम जप्नुपर्छ। सतनाम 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 भन्नु कण्ठी धारण गरेका छौँ, कण्ठीको पनि महत्त्व बुझ्नु पर्यो, शरीरको पनि सफा राख्नु पर्यो, मनको पनि सफा हुनु पर्यो, हाम्रो नियममा बस्नु पर्यो। यो सबै नै सठिकमा हामी राख्न सक्यौँ भने चाहिँ हाम्रो जीवन सार्थक होला। न त अलिकति हामीलाई अप्ठ्यारो पर्छ। र अब सत्पुरुषले हामीलाई भक्ति गर्ने शक्ति दिउन् र हाम्रो पनि अब चेष्टा त्यस्तै रहोस्, भक्ति गरौँ, कल्याण काम गरौँ। त्यस्तो अब हिंसा हत्या पछि हाम्रो मन नजाओस्, सबैसँग प्रेम, सबैसँग सद्भाव गर्ने आओस् भन्ने मनोकामना पनि राख्नुपर्छ, विचार पनि राख्नुपर्छ, त्यो प्रकार कदम चल्नु पनि पर्छ। र अब धेरैपल्ट भनिएको छ, एउटै कुरा रिपिट भइबस्छ। भक्तिको लागि के गर्नुपर्छ? गुरुजनको आवश्यक पर्छ, भक्तिको नियम छ, नाम लिनु भन्छ गुरुजनबाट, कण्ठी धारण, दीक्षा, यो सबै हामीले जानेको कुरा हो। हामीले त्यो लिएर अब दुई विचार हुन्छ, एउटा चाहिँ महत्त्व राखेर गर्छ, कम त्यस्तो उसमा धेरै भक्तिको इच्छा छ, महत्त्व राख्छ, तुलसीको महत्त्व राख्छ। तुलसी लाउँदाखेरि खालि तुलसी मात्र बाँध्दैन, के के शब्दहरू पनि छन्। कण्ठी कण्ठ विराजे भन्ने एउटा आउँछ, तिनका पर्ने कुरोहरू आउँछ, कालदेखि टाढो राख्ने कुलभित्र छ। त्यो सबै शक्तिहरूको, त्यो ऊर्जाहरूको पुरा त्यसलाई बाँधिकन त्यो हाम्रो कण्ठीमा लाउने गर्छ। त्यसमा चाहिँ त्यो सुमिरनले काम दियोस्। तर लाई मान्नेले पनि जो हामी लाउँछौँ त्यसमा पनि हामीले अब महत्त्व राख्नुपर्छ। यो तुलसी मेरो प्रतीक हो भक्तिको। यहाँ वैराग्य चाहिँ मेरा गुरुजनले धारण गर्दा त्यसै लगाइदिएनन्, शब्दमा बाँधिएको छ, यसमा गरेको छ। यसपछि अब तिनका आउँछ, त्यसलाई चाहिँ हामीले सम्झिबस्नुपर्छ, नाम जप्नुपर्छ र यसलाई शुद्धता राख्यो र नाम जप, प्रेम भाव, त्यो सबै राख्नुपर्छ। सधैँ हाम्रो नीति नियम छ, हाम्रो घरद्वार पखाल्ने, हाम्रो घर राख्ने दुई प्रकारको पवित्र हुन्छ। एउटा झाडु पोछा लगाएर सफा हुन्छ, र्याङ पेन्टिङ गरेर, कुरा गरेर, फुलहरू सिमारेर त्यो एउटा सफाइ हुन्छ। त्यो सांसारिक बाहिरबाट भयो, कति राम्रो घर कस्तो लाग्छ, त्यो घर त मन पराइदिएको राम्रो हो। त्यसमा लक्ष्मी पनि आएर बस्छ। र गर्दा त्यो पनि एउटा परिष्कार हो। त्यसको साथसाथै भित्री परिष्कार, भित्री परिष्कारमा हामी गान भजन, साधुको सेवा, भण्डारा, यिनीहरू पनि हुनुपर्छ। हामी गान भजन भन्दाखेरि बिहान स्नान उठेर नुहाइ हामी गुरु महिमा भन्छौँ, राम्रो हो। त्यहाँ गुरुको कुरा आउँछ, सत्यको आउँछ, धर्मदासको कुरा आउँछ, चेलाको कुरा आउँछ, नीति नियमको कुरा आउँछ, गुरु कस्तो हुनुपर्छ, चेला कस्तो हुनुपर्छ, सबै त्यो रिपिट हुन्छ। तर यति हो, हामीले पढ्दा पनि पढ्नैको लागि पढेको त होइन, त्यो बुझ्नु पनि पर्छ। यो शब्दले यसो यसो भन्दैछ, यो चाहिँ मेरो सबै गुन्जायमान भएर यो घरको कुना कुना गुन्जियोस्, ताकि यहाँभित्र भएको नराम्रो भाइरसहरू भाग्नु पर पर। एउटा बाहिर त छँदैछ सिँगार पटार, त्यो भित्र पनि अब हुनुपर्छ। पूजापाठ भयो, साधु आयो भने सेवा गर्यो, बेलुकाको भोजन आदि गर्यो, आरती गर्यो, र त्यसलाई पवित्र दुई पक्षबाट, एउटा बाहिर पक्षबाट र भक्ति पक्षबाट पवित्र राख्यो। कोही आयो गयो भने पनि सम्मान, चाहे कबीर होस् चाहे नन कबीर होस्, अब बस खाऊ जाऊ चिया खाऊ, त्यस्तो पनि हो। त्यो संजोग मिल्यो भने त्यो घर चाहिँ राम्रो हुन्छ। त्यसरी हाम्रो शरीर पनि छ, अब शरीरको पनि अब सफाइ राख्नुपर्छ, लागेको कपडा परिष्कार, जिउको पनि सफाइ हुनु पर्यो, स्वास्थ्यको ख्याल गर्नु पर्यो। त्यो चाहिँ शरीरको देखरेख बाहिर ठिकै छ। त्यसरी हामी भित्रको पनि अब आत्मिक सफाइ, आत्मिक सफाइको सफाइ नाम त बडै हुन्छ, हिँडडुल गर्दा ओर्दा, बोली गर्दा गर्दा ओर्दा, शरीर गर्दाखेरि त्यो भित्रको के भन्यो दुईपट्टिबाटको सफा हुनुपर्छ र मात्रै राम्रो व्यवहार पनि फेरि हाम्रो इष्टमित्रसँग, घर परिवारसँग बोलीचाली मिठो, ऐसे बानी बोलिए भन्छ नि, ऐसे बानी बोलिए मन के आपा, यस्तो बानी यस्तो बोल्ने गर्नु विनम्र, मनको अहङ्कार अभिमान पनि सबै आफ्नो जाओस्, मतलब सुन्नेलाई पनि मनको आपा होइन, अरूले पनि शीतल गरे आफै शीतल, कस्तो भावना लिएर आएको होला कोही त्यति बेला त्यो वचनले यिनीहरू पनि अब शीतल होस् वचन, साथै आफू पनि शीतल स्वभाव अभिमान रहित शान्तसँगले त्यो चाहिँ अब भित्रको व्यवहारले सफाइ यस प्रकारको हाम्रो नियममा त्यसो लेखिएको छ। त्यो पालन गऱ्यो भने चाहिँ राम्रो हुन्छ। राम्रो मनुष्यको जीवन, मनुष्यको जिन्दगी जो छ त्यो सार्थक हुन्छ। र त्यसो सबै मिल्यो भने हाम्रो मन पनि हृदय पनि सफा, घर बाहिर पनि सफा, भित्र सफा, व्यवहार पनि राम्रो, यो सबै तालमेल मिल्यो भने चाहिँ तब परमात्माले त्यो ठाउँमा बास गर्छ। परमात्मा बास गरेपछि सबै कुरो मेरो अनुभवमा सबै ठिक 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 भए पनि कुनै समस्या आए पनि आफै कसो गरौँ कसो गर्दा समाधान कताबाट भइहाल्छ। त्यो पछाडिबाट पर्दा पछाडिबाट सतपुरुषले हामीलाई चाहिँ अब रक्षा गरेको जस्तो लाग्छ। र हाम्रो भक्तिमा चाहिँ अब त्यस्तो शक्ति छ भने त अरू अरूको पनि अब पन्थहरूको होला, उनीहरूको पनि सरल शक्ति प्रधान हो, राम कबीर भयो, नानक पन्थी भयो, उनीहरूको छ गर्छ। र हाम्रो पनि त्यसलाई भक्ति पायो, त्यो त सामान माल पायो, त्यसलाई अब प्रयोग गर्नुको लागि त्यही विधि विधान गर्नुपर्छ। हामीले भक्ति लिनुपर्छ, गुरु थाप्नुपर्छ। गुरु त अब अहिले पाइँदैन, बडो मुस्किल छ। हामी त कर्मचारी हो, हामी त गुरु होइन, खटाइ पठाएको मात्रै हो, कर्मचारी, हामी गुरु त होइन। त्यही भए पनि अब कता कता खोज्दै ओर्दै भए पनि भएन भने मोबाइलतिर पनि हेर्दै भए पनि जो जो राम्रो गुरुजन छ जो छ त्यहाँबाट हामीले ग्रहण लिनु त हो। जो राम्रो अब सार सार शब्द गहिले छोथा दैवलाई भन्छ, सार सार टिपेर चाहिँ जिन्दगीमा प्रयोग गर्नु राम्रो हुन्छ, फाइदेमन्द हुन्छ। र हामीले भक्ति गरेको सार्थक होस् घुम्दा फिर्दा। मलाई चाहिँ अहिलेको यो अहिले म अब 1937 सालमा जन्मेको हो, कति वर्ष त मलाई भक्ति शक्ति केही थाहा भएन पनि अलिअलि इन्ट्रेस्ट हुन्थ्यो। अहिले बाहिर बाहिर पढेँ, महाभारत पढेँ, र कति बेला त अब कर पनि लाग्छ, कर अब यो मन्त्री पद दिएपछि कर लाग्यो, बुझ्नु पऱ्यो, पढ्नु पऱ्यो, बुझ्नु पऱ्यो, हेर्नु पऱ्यो। त्यसले गर्दा बुझेपछि अब कर त्यस्तो अब सहयोग जस्तो एउटा हेमखेम भनौँ, अब चल्ती भाषामा हेमखेम गर्ने, सङ्गति गर्ने आएपछि अलिअलि त्यो सङ्गतिले असर गर्छ। नेपालको, भुटानको, इन्डियाको साथीसँग भेला भइबस्छ। कोहीले राम्रो कुरा गर्छन्, कोहीले मध्यम कुरा गर्छन्, कोहीले संसारिक कुरा गर्छन्। यसो चिन्तन मात्रै गर्नुपर्छ, जान्नुपर्छ। धेरै कुरो मौरीले फुलबाट मह बटुलेको जस्तो हामीले पनि धेरै कुरा हामीले सङ्ग्रह गर्न सक्छौँ। र यो गाउँको मान्छेको यो व्यवहार छ, योबाट त्यसलाई हामी ग्रहण गर्नुपर्छ। हाम्रो गाउँको हामी कसो गर्नुपर्छ, हामीले पनि व्यक्तिगत रूपमा उहाँहरूको यसो गर्नुपर्छ भन्ने राम्रो राम्रो कुरा चाहिँ हामीले ग्रहण गर्नुपर्छ। नराम्रो कुरा ग्रहण गर्ने कुरा आएन। र त्यसरी गर्दाखेरि धेरै कुरो मैले अब सिकेँ। पछि खटखट खटखट त्यो ग्रन्थहरू पनि सन्त महात्माहरूको यसो पढियो, कसैको हाम्रो व्यवहारमा नआउने खालको खालि पढ्नु मात्रै हुने, कसैको त व्यवहार आउने कुरो कोही कोही संसारको त्यस्तो हुन्छ, हाम्रो त्यो व्यवहारिकमा आउँदैन, खालि पढ्दा मात्रै हुन्छ, काम लाग्ने हो, तर त्यो स्तरमा हामी पुग्न सक्दैनौँ, खालि पढिरह्यो भो रहेछ भन्ने मात्रै हो। त्यो उनीहरूको तहमा त्यो तापमा बस्न सक्दैन। र हामी त अब गृहस्थी पनि छौँ, हामीलाई वैराग पनि छ। रात दोनों भला क्या वैरागी क्या गृहस्थी के वैराग, गृहस्थी गृहस्थीमा रहे वैरागी वैराग भनेर भनेको छ। बाटोहरू दुईटै त राम्रै हो, दुवै नै। र दुईटामा चाहिँ अब वैराग र साधु छ, कबीर साहबले भन्नुभएको दुवै नै बाटो राम्रो छ, तर आफ्नो लाइनमा ठिकमा बस्यो भने त्यो गृहस्थी ठिकै छ। त्यागी पनि वैरागी पनि त्यो लाइनमा ठिक नियम पालन गर्दै बस्यो, त्यो नियम कानुन मुताबिक बस्यो भने त्यो पनि ठिकै छ। गृहस्थीको पनि एउटा नियम छ, एउटा कानुन छ, त्यो मुताबिक बस्यो भने अब त्यो पनि ठिक। हाम्रो गृहस्थीको त अब के छ, खेतीपाती गर्नुपर्छ, परिवार पाल्नुपर्छ, आएको गएको साधु सन्तलाई पनि दिनुपर्छ, जता कपडा अन्नदान द्रव्यदान वस्त्रदान भन्छ, त्यो हामी त्यो गृहस्थीको काम, भोकाको तिर्खा हेर्नुपर्छ। त्यसैमा पूजा दान दक्षिणा पनि हुन्छ, सामाजिक सेवा पनि हुन्छ, त्यो गृहस्थीको काम भयो। त्यो सब ठिक गरिसक्यो भने गृहस्थी पनि वैराग्य जतिकै राम्रो हुन्छ। वैराग्य त के हुन्छ, कामधाम गर्ने, खेतीपाती गर्दैन, ऊ रौता हुन्छ, सत्सङ्ग सुनाउँछ, भक्तितिर चिनाउँछ, राम्रो कुरा भर्छ र हामीलाई गदगद पार्छ, हामी पनि केही प्रभावित हुन्छौँ र उहाँले भने मुताबिक हामी चल्छौँ, फेरि चल्नु छ, हामीलाई के फाइदा छ, त्यो पनि ठिकै छ, त्यो वैराग्य पनि ठिकै छ, आफ्नो लाइनमा चल्नुपर्छ भनेर भन्छ। त्यसरी र हामी स्वतन्त्र छौँ। पञ्चशील नाम साहबले एकपल्ट भनिराख्नु भएको थियो, एउटा परमाणु जान्नुहोस् नि, परमाणु सबै नियमै नियमै बाँधेको हुन्छ हुन त, तर नियममा बाँधेपछि कोही कोही चाहिँ अब छुट हुन्छ भन्ने परमाणुमा चाहिँ हजुर साहेबले एउटा तासको खेलको कुरा गर्नुभएको थियो। हेर, एउटा परमाणुको लागि तास खेल भनेको है, परमाणुको लागि तास एउटा खेल हुन्छ, खेलका त्यहाँ 4 जना बस्छ, कति बस्छ, र त्यसको पनि एउटा नियम हुन्छ, त्यसको पनि नियम हुन्छ, कति गर्नु पाइँदैन। त्यो नियमै नियमै त बाँधेको त्यो छुट पनि हुन्छ नि त, खालको हातको गुण हेर्नु पाउँदैन, तल पल्टाउनु पाउँदैन, त्यो नियममा बाँधेको हुन्छ। तर हातको पत्तीमा दल फ्याँक्ने कि नल फ्याँक्ने कि ढोका फ्याँक्ने कि जग फ्याँक्ने कि, त्यो चाहिँ स्वतन्त्र नियममा बाँधेको हुँदैन। त्यसले गर्दा त्यो नियम खुला नियमले त्यो नक्सा पनि आउँछ। यो मान्छेमा त्यो प्रतिभा र त्यो चेतना छेपाउन सक्यो, अरूमा चाहिँ अब सकेन। र मान्छेमा यो संसारको भयो, अब आखिरमा आफ्नो कुन चाहिँ त्यतिकै त मुलाकात फेरि के के आउँदैन, खोज्छ परमात्माको के छ, कसो छ, कहाँ छ, के छ, कसो छ, त्यागी गरौँ भनिरहेको हुन्छ। त्यो पनि उपदेशै उपदेश आइरहेको हुन्छ, परमात्मा कसो हुन्छ, किन निराकार भन्छ, किन भगवान् भन्छ, के हो कसो हो, त्यो एउटा आर्य समाज गर्ने संसार छ, तिनीहरूले राम्रो भन्दै रहन्छ परमात्माको हो, त्यो पनि अब हेर्नु। र त्यसरी हामीले गर्दाखेरि हाम्रो कति नियम छ, मनुष्य बनाउनुपर्छ, भक्ति लिनुपर्छ, तर पाप गर्ने कि धर्म गर्ने, राम्रो बाटो हिँड्ने कि नराम्रो गर्ने, त्यो चाहिँ आफ्नै स्वतन्त्र छोडिदिएको छ परमात्माले, यही गर भन्ने गरेको छैन। र कुन चाहिँ भलाइ छ त्यो चाहिँ स्वतन्त्र, हामीले चाहिँ राम्रै काम गर्नु पर्यो, भलाइ काम गर्यो, काम गर्यो। संसारमा चाहिँ राम्रो हाँसी हाँसी आएर हाँसी हाँसी जानु हो। मरिसकेपछि हाम्रो लास गरिसकेपछि रहने मान्छेले आहा त्यो मान्छे क्या ठिकै पऱ्यो साह्रै त्यो नराम्रो अपजस चाहिँ बोकेर जानु नपरोस्। यो दुनियाँ कति राम्रो मान्छे थियो, जे जस्तो भए पनि हाँस्थ्यो, बोल्थ्यो, सहयोग गर्थ्यो, कति राम्रो थियो बिचरा भनेर रुवाइराखेर जाओस्। यो हाम्रो जिन्दगीले एउटा मनी गयो है, फेरि फेरि यस्तो पाउँछ पाउँदैन भन्ने एउटा मन मिठाएर नाम सुवास चलेर रुवाएर भन्ने हाम्रो उद्देश्य छ। र अब धेरै बोले मेरोपट्टि अब यो धेरै दुःख छ, यो मानिसको अब यो नोकरी पढेको मान्छे छ, अब छोरी एउटा थियो, यता त म भएको छैन, कतिवटा छोरा कति छोरी छ पनि छोरी छोरी गयो, दुःख पऱ्यो अहिले बिचरालाई। र गर्दाखेरि उहाँले पनि अब जिन्दगी हो भनिहाल्ने, अब कति त्यतिकै बस्दैन मान्छे पनि बिर्सिँदै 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 जान्छ। र तपाईँको भनिहालेँ अब नाति छोरी भक्तिको लाइन हो, उसले जानेर बसे पनि नजानेर गए तापनि अब उहाँहरू कर्म गर्नु तपाईँले। र अब के भन्छु भने अघि भने अब सत्पुरुषबाट आएको ईश्वर अंश जीव अविनाशी भन्छ, ईश्वरबाट आएको यो अंश चाहिँ अब मन्दिरमै गयो, साधुमै गयो, त्यस्तो हिंसा हत्या गरेन, केही पनि चोरी गरेन, कसैले चोरी डकैती गरेन, राम्रै गयो, राम्रोसँगले गरिदिनु भयो। र उहाँको अंश चाहिँ सदा सर्वदा सत्पुरुष सकल पश्चिम आनन्द विशेष र सत्पुरुषबाट आएको सत्पुरुष मिले होस् भन्ने तपाईँ आशीर्वाद हुँदै र तपाईँहरूले पनि अब मेरो बाङ्गो टिङ्गो कुरो भए पनि तल आएर भने कि तलबाट माथि के भयो बुझ्ने कोसिस गर्नुहोस्। अब कोही कोही भनाउँदा लख्ने मान्छेले बेग्लै लाग्छ, भन्ने मान्छेले बेग्लै लाग्छ। तर अब मुख्य मुख्य के भन्यो भने अब मान्छे संक्षिप्तमा कहाँ बुझाउँछ, मान्छे बडा चेतनशील प्राणी हो र मान्छेले भक्ति गर्नुपर्छ, आएर कोस बिताउनु भएन। र हामी भक्ति लिएपछि भक्तिको नियम भित्र के कसो छ त्यो अक्षरश हामीले पालन गर्नु। र मेरो जान्नुमा चाहिँ हामी भित्र पनि सफा, बाहिर पनि सफा, जस्तो हाम्रो वरिपरि परिवेश पनि सफा, घरभित्र पनि सफा, त्यसो राख्ने केही नियम छ भनिहाल्ने। हाम्रो कबीर साहेबको नियममा त अब सेवा छ भन्छ नि एउटा साथी त्यो र गर्दाखेरि हामीले भक्ति गर्नुपर्छ। भक्ति गर्दा साह्रो साह्रो संसारमा मन कति घुम्ने मान्छे कति बोल्ने मान्छे कति गर्छ, स्वतन्त्र बेलगम बुझ्नु र केही आफूलाई लगाम लाएर नियन्त्रणमा बसेर चल्नु निकै साह्रो छ। लगामबाट पराधीन होइन्छ, स्वतन्त्र गुमाइन्छ। र गर्दा के लगनमा बसेर आफू काम गर्नु साह्रो छ, तर प्रतिफल पनि अब मिठो हुन्छ, राम्रो हुन्छ। र हामीले अघि भनेको थिएँ बाहिर पनि शरीर पनि, शरीरको पार्ट स्वच्छ रूपले सफा राख्नुपर्छ, भित्रले चाहिँ भक्तिको एउटा मूल्य बुझेर राख्नुपर्छ। घर पनि त्यसै, अब वारिपारी सरसफाइ मैला झैला होइन, गोबर लगाएर पेन्टिङ सेन्टिङ गरेको त्यो पनि अब राम्रो दुईपट्टि मिल्यो भने चाहिँ भनिहालेँ त्यो घरमा लक्ष्मी बस्छ, सुख छ, आनन्द छ, व्यवहार राम्रो होस्, सब परिपूर्ण हुन्छ। बिमार सिमार मर्नु जन्मिनु त अब यो संसारको नियम हो, तोड्न सक्दैन। तै भए पनि यो बस्दा बस्दा भए पनि हामीले शान्ति कुशल परेको बेला चाहिँ सहयोग पाउँछौँ हाम्रो भक्तिको जोडले। र सदा सर्वदा हामीमा परमात्माले सद्बुद्धि दिउन्, भक्ति गर्ने शक्ति दिउन् र सबै नै यसरी नै सहयोग बराबर गर्ने हामीलाई शुभ विचार आओस् भन्दै आजको मेरो सानो बोली यहीँ राख्दैछु। साहेब बन्दगी